दर्शकबिन नमस्कार, तपाई नयाँ खबर हेरिरहनु भएको छ। आज हामी तपाईहरुको माझमा एउटा निकै नै प्रशंसायुक्त भिडियो लिएर आइपुगेका छौँ। यी तिनै बाबु हुन् जसले आफ्नो सन्तानलाई आफ्नो कलेजो दिएर बचाएका छन्।
त्यस्तो कुनै दिन सम्झिन चाहनुहुन्छ?
भोक निदको कुरा छोडिदिनुहोस्, म 6 महिना चाहिँ मलाई चाहिँ सुतेको र खाएको कुनै चाहिँ पल र अनि हैन कति ग्यालरीमा सुतियो, कति चाहिँ आफ्नै के अरे हस्पिटलकै कुर्सीमा बसियो, कति रात सुतिएन, कति भोकहरू चाहिँ लागेन। यो भोक र निद भन्ने कुरा चाहिँ गौण भएर बस्यो कि बाँच्नु मात्रै पर्यो हैन। मेरो आफ्नै वेट पनि 72 किलोबाट घटेर 62 किलोमा आएको थियो हैन।
साँच्चीकै बाबुआमा भनेका भगवान हुन्। हरेक बाबुआमाको लागि आफ्नो छोराछोरी मुटु कलेजो बराबर हुन्। आज यो साबित भएको छ।
म आफै चाहिँ सम्हालिन नसकेको अवस्थामा श्रीमतीलाई सम्झाउनु त अब त्यो जटिल विषय थियो। अब सम्झाउने भनेको त्यो शब्दले काम गर्न सक्ने अवस्थामा चाहिँ थिएन, किनकि एउटा श्रीमतीले आफ्नो बच्चा आफ्नो काखमा खेलाउने बेला, आफूले चाहिँ माया दिने बेला, जुन कोख आमाको पाउनुपर्ने त्यो बेला चाहिँ आइसियुमा चाहिँ लडिरहेको बच्चालाई चाहिँ सँग जुधेर चाहिँ एउटा उपचार गराइरहेछ भने त्यो महान श्रीमती हो मेरो।
दक्षिण एसियामै यो पहिलो रेकर्ड हो जुन आफ्नो बाबुले आफ्नो सन्तानको लागि आफ्नो कलेजो छिनाएका छन्।
दक्षिण एसियामा पहिलो चाहिँ केस मैले चाहिँ आफूले फेस गर्नु पर्दाखेरि र त्यो बिचको जुन मेरो चाहिँ चुनौतीहरू छ, त्यो चुनौतीहरू मसँग आउँदाखेरि चाहिँ पक्कै पनि हामी एकदम अत्तालिएको अवस्थामा अनि एकदम तनावको अवस्थामा चाहिँ थियौँ।
साँच्चीकै महेशप्रसाद अवस्थीको सम्मानको लागि यो भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला।
मलाई चाहिँ समस्या आओस् ठिक छ, श्रीमतीलाई समस्या आओस् ठिक छ, तर बच्चाहरूलाई पनि यो आमा र बुवाले जसको बच्चा छ त्यो आमा र बुवाले यो फिलिङ चाहिँ, मेरो फिलिङ चाहिँ बुझ्नुहुनेछ होइन।
आउनुहोस्, महेशसँग गरिएको यो कुराकानी तपाईहरुको माझमा अब राख्दैछौँ।
चाहिँ अन्य कुनै विकल्प र बाटो नभइसकेपछि एउटा ठुलो विशाल मन भएको छाती भएको चाहिँ नेपालीहरूसँग चाहिँ पुगेर एउटा सहयोग मागौँ र उहाँहरूले चाहिँ सहयोग गरेपछि चाहिँ पक्कै पनि म चाहिँ आफ्नो नर्मल जिन्दगीमा फर्किन सक्छु भनेरै म आफ्नो चाहिँ रेस्ट टाइममा अहिले पनि डक्टरले 6 महिना रेस्ट गर्न भनेको छ।
पक्कै पनि सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
महेश सर, यहाँको घर चाहिँ कता भन्नुभयो?
मेरो स्थायी ठेगाना बैतडी सुन्नाई गाउँपालिका वडा नम्बर 6 हो। हाल अस्थायी बसोबास चाहिँ काठमाडौँमा कोठा लिएर बसिरहेको छु।
यहाँको विवाह चाहिँ कति सालमा भएको?
मेरो 72 सालमा चाहिँ मङ्सिरको महिना।
मङ्सिरको महिना 72 सालमा।
हजुर,
कहाँबाट बिहे गर्नुभयो?
मैले महेन्द्रनगरमा बिहे भएको। उतिखेर चाहिँ घर चाहिँ हाम्रो दार्चुला चाहिँ मेरो म्याडमको चाहिँ माइती र मेरो घर चाहिँ गीता अवस्थी।
के नाम म्याडमको नाम चाहिँ? गीता अवस्थी है।
हजुर,
यहाँको सन्तान चाहिँ कहिले भयो जन्म?
मेरो 76 असोज 24 गते जन्म चाहिँ।
असोज 24 गते। के नाम राखिदिनु भयो बच्चाको?
बच्चाको चाहिँ हामीले बाहुनले जुराएको चाहिँ फरकै थियो। हामीले चाहिँ राख्दाखेरि चाहिँ शिवांश अवस्थी भनेर एउटा चाहिँ हामीले आफैले जुराएको नाम, हामीले शिवको अंश शिवांश भनेर चाहिँ हामीले आफैले जुराएको थियौँ, शिवांश अवस्थी भनेर।
म्याडम चाहिँ के गर्नुहुन्थ्यो?
ऊ चाहिँ पढाइमै छ, अहिले पनि पढाइ नै सकिएको छैन, पढाइ सकिरहेछ, पढाइमै हुनुहुन्छ।
पढाइमै हुनुहुन्थ्यो।
अच्छा,
भनेपछि विवाह भएको 4-5 वर्षपछि यहाँहरूको बच्चा भयो।
हो, हामीले चाहिँ बिचमा चाहिँ पढाइ सकिएपछि चाहिँ बच्चा जन्मिनुपर्छ भनेर हामीले चाहिँ प्लानिङमै चाहिँ बच्चा चाहिँ 4-5 वर्षमा पढाइको बिचमा चाहिँ डिस्टर्ब हुनसक्छ भनेर हामीले प्लानिङमै 4-5 वर्षपछि चाहिँ जन्माएका थियौँ।
बच्चा जन्मिसकेपछि होइन बाबुलाई समस्या आयो।
त्यही त, जन्मिँदाखेरि पनि चाहिँ नर्मल हुन सकेन, अपरेसन गर्नु पर्यो। धुम्बाराहीमा रहेको हेम्सो अस्पतालमा हामीले चाहिँ अपरेसनबाट चाहिँ बाबुको जन्म भएको थियो। अनि उतिखेर 4-5 दिन चाहिँ अस्पतालमा राख्दाखेरि चाहिँ डक्टरले कुनै त्यस्तो समस्या छैन, अलिकति सोडियमको कमी हो, यो चाहिँ हामीले मेन्टेन भयो भनेर नर्मल रूपमै डिस्चार्ज 4-5 दिनमा डिस्चार्ज भएको थियो। अनि त्यो पछि आएर चाहिँ हामीले 14 दिन घरमा बस्दासम्म चाहिँ कुनै खालको त्यस्तो समस्या आएको थिएन। हामीले चाहिँ न्वारन पनि चाहिँ सबै चाहिँ बोलाएर राम्रैसँग चाहिँ गरेका थियौँ र 14 दिनपछि 81 राति बाबु चाहिँ अस्वाभाविक रूपमा रोइसकेपछि हामी के भयो भनेर चाहिँ आत्तिएका थियौँ र बिहान हेर्दाखेरि पेट फुले जस्तो देखिएपछि हामी अस्पताल गएका हौँ।
कहाँ पुऱ्याउनु भयो पहिलोचोटि अस्पतालमा?
हामी पहिलोचोटि अस्पताल जाँदाखेरि कान्ति बाल अस्पतालमा गएका थियौँ।
कान्ति बाल अस्पतालमा उहाँहरूले चाहिँ हेरेर चाहिँ इमर्जेन्सीमा चाहिँ भर्ना गर्नुभयो। अनि भर्ना गरेको 4-5 घन्टामा चाहिँ उहाँहरूले चाहिँ अलि क्रिटिकल अवस्था छ, जटिल अवस्था छ र तपाईँहरूले चाहिँ यहाँ एनआइसियुको बेड नभएको कारणले गर्दाखेरि अर्को ठाउँमा चाहिँ जानुपर्ने हुन्छ भनेर उहाँहरूले चाहिँ हामीलाई रेफर गर्नुभयो।
त्यसपछि तपाईँहरूले कहाँ लग्नुभयो?
हामी त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ रिक्वेस्ट गऱ्यौँ कि हामी अन्त कसरी जाने, यो तपाईँहरूले नै क्रिटिकल अवस्था छ भन्दै हुनुहुन्छ, कुनै हालतमा चाहिँ यता बेडको व्यवस्था गर्नु पऱ्यो भनेर उहाँहरूलाई चाहिँ आग्रह गरेका थियौँ। उहाँहरूले चाहिँ बेड चाहिँ सबै प्याक छ, अब चाहिँ यहाँ चाहिँ सकिँदैन भनेर भनेपछि हामी टिचिङमा त्रिवी शिक्षण अस्पतालमा चाहिँ गएर बेडको चाहिँ लागि आग्रह गऱ्यौँ र त्रिवी शिक्षण अस्पतालमा बेड पाइसकेपछि त्यहाँ चाहिँ भर्ना गरेर आइसियुमा 1 महिना जति उपचार भयो त्यहाँ।
जस्तो कि टियुमा उपचार गर्दाखेरि ठ्याक्कै कलेजोको समस्या छ भनेर तपाईँहरूलाई कहिले जानकारी भयो?
हामीलाई त्यस्तो खासै चाहिँ अब सियर रूपमा चाहिँ कन्फर्म गरेर उहाँहरूले चाहिँ यो नै हो भनेर चाहिँ 1 महिनासम्म पनि भन्न सक्नु भएन। 1 महिना त्यहाँ बस्दाखेरि चाहिँ आइसियुमा विभिन्न कहिले वार्डमा त कहिले चाहिँ उहाँहरूले चाहिँ डिस्चार्ज गरेर चाहिँ गर्नुभयो उपचार चाहिँ। र उहाँहरूले चाहिँ लास्टमा अन्तिममा आएर पनि 1 महिनापछि पनि उहाँहरूले यो नै हो भन्ने खालले चाहिँ कुरा गर्नुभएको थिएन। लास्टमा अन्तिम आवरमा आएर चाहिँ कलेजोमा सम्भावना शङ्का हुन के अरे शङ्का उहाँहरूले गरेको खराब हुनसक्छ भन्ने खालको कुरा मात्रै भयो। अनि त्यसपछि हामीले चाहिँ कलेजो खराब हुनसक्छ भनेपछि के हो त यसको समाधान भन्दाखेरि उहाँहरूले त्यस्तो हामी सियर नभएको, पक्का नभएको कारणले गर्दाखेरि के हो भन्ने सक्ने अवस्थामा चाहिँ छैनौँ, शङ्का हुनसक्छ भनेपछि हामी 1 महिना फेरि कलेजो उहाँहरूले टिचिङमा भर्ना हुँदाखेरि चाहिँ एउटा कन्डिसन थियो भने 1 महिनापछि चाहिँ एकदम नाजुक अवस्था चाहिँ भइसकेको थियो बच्चाको। हामीले त्योपछि उहाँहरूलाई चाहिँ के हुनसक्छ त समाधान भनेपछि उहाँहरूले चाहिँ त्यस्तो खासै किसिमको चाहिँ हामीलाई जवाफ पनि आएन, उपचार पनि भएन, अनि त्योपछि चाहिँ के हो भन्ने डायग्नोस पनि भएन 1 महिनासम्म।
जस्तो एक महिनासम्म त्यत्तिकै उहाँहरूले आफ्नो एक्सपेरिमेन्टको लागि उपचार गरिराख्नु भयो होइन, त्यो समय तपाईँहरूको त्यत्तिकै खेर जस्तो गए जस्तो लाग्यो कि लागेन तपाईँहरूलाई? त्यहाँ उपचार नभएपछि तपाईँहरू थप उपचार गर्नु।
त्यही त अब उहाँहरूले चाहिँ कि त राम्रोसँग डायग्नोस गरेर चाहिँ उपचार गर्नुपर्ने अनि के हो भन्ने कुरा पत्ता लगाउनु पर्ने, नभएपछि उहाँहरूको त्यो सुविधा छैन अथवा पत्ता लागिरहेको छैन भनेपछि हामीलाई चाहिँ अन्त हायर सेन्टरहरूमा चाहिँ उहाँहरूले चाहिँ रेफर गर्नुपर्ने होइन। अब दुइटै कुरा भएन, उहाँहरूले न रेफर गर्नुभयो न उपचार राम्रोसँग गर्नुभयो भनेपछि हामी त त्यो समयमा त्यो 1 महिनाको त्यो त्यहाँको पर्खाइले पनि त सङ्कटमा पऱ्यौँ नि त। यदि समयमा चाहिँ उहाँहरूले चाहिँ रेफर गरिदिएको भएपछि भन्ने मेरो चाहिँ एउटा कुरा हो कि उहाँहरूले चाहिँ रेफर पनि गर्न सक्नु भएन अनि चाहिँ उपचार पनि राम्रो हुन सकेन।
त्यस पश्चात चाहिँ तपाईँहरूले कहाँ लानुभयो?
हामी त्यस पश्चात अब चेन्नईमा एउटा राम्रो चाहिँ कलेजोको हामीले शङ्का गरे आधारमा कलेजो चाहिँ खराब हुनसक्छ भन्ने आधारमा हामीले कलेजोको कहाँ छ त भनेर नेटमा पनि सर्च गरेका थियौँ होइन। अनि चाहिँ डाक्टर सूर्य कुमार थापाले पनि उहाँहरूले पनि सजेस्ट चाहिँ चेन्नईमा राम्रो छ हस्पिटल भन्ने कारणले गर्दाखेरि हामी चेन्नई गएका हौँ होइन। चेन्नई जाँदाखेरि पनि अब थुप्रै किसिमका चाहिँ कठिनाइहरू आए। त्यो अब सिरियस स्थितिको बच्चाहरूलाई बिरामीहरूलाई चाहिँ प्लेनमा पनि लैजान नमिल्ने खालको अप्ठ्यारोहरू चुनौतीहरू त्यो पनि भोग्नु पर्यो। अनि त्यहाँ गइसकेपछि हामी यहाँबाट चाहिँ त्यहाँ पुग्दाखेरिसम्म 1 बजिसकेको थियो रातिको होइन। अब राति पुग्दाखेरि चाहिँ नयाँ ठाउँमा अनि कहाँ जाने त होइन, त्यो किसिमको एउटा न चिनिया छ न चाहिँ कोही त्यस्तो आफन्तहरू हुनुहुन्छ। हामीले चाहिँ खोज्दा खोज्दै हस्पिटल खोज्दाखेरि चाहिँ हामी 3 बजे राति चाहिँ हस्पिटलमा पुगेका थियौँ, चेन्नई हस्पिटलमा। अनि त्यहाँ पुग्दाखेरि उहाँहरूले यो एकदम सिरियस कन्डिसनको बिरामीलाई तपाईँहरूले चाहिँ कसरी ल्याउनु भयो भनेर उहाँहरू डक्टरहरूले पनि अचम्म मान्नु भएको थियो, किनकि बाबुको अवस्था त्यहाँ पुग्दासम्म एकदम चाहिँ खराब भइसकेको थियो। उहाँहरूले फेरि पुग्ने बित्तिकै चाहिँ भर्ना लिएर चाहिँ उपचार सुरु गरेको थियो।
जस्तो कि त्यहाँहरूको डक्टरले पनि तपाईँहरूलाई अलिकति ल्याउन ढिला गर्नुभयो भन्ने खालको पनि उहाँहरूले प्रतिक्रिया दिनुभयो तपाईँहरूलाई।
त्यो पक्कै पनि उहाँहरूले चाहिँ हामीले पुगेको चाहिँ 3 दिनमा चाहिँ उहाँहरूले भन्नुभएको थियो अब बच्चाको कन्डिसन अलिक खराब छ, तपाईँहरूले चाहिँ समयमा आउन सक्नु भएन, यदि समयमा आएको भएपछि औषधिले राम्रो हुन सक्ने चान्स पनि थियो, अझै पनि के प्रतिशत त्यो बाँकी छ, हामी हेर्छौँ, एक हप्तासम्म चाहिँ औषधि दिएर हेर्छौँ भन्नुभएको थियो। अनि त्योले गर्दाखेरि पनि हामी समयमै पुग्न सकेको भएपछि निको हुन्थ्यो कि भन्ने चाहिँ उहाँहरूले पनि भने आधारमा हामीले चाहिँ हामीले ढिला गऱ्यौँ कि अथवा अस्पतालले यहाँ नेपालको चाहिँ त्रिवीले चाहिँ रेफर गर्न ढिला गर्यो कि भन्ने चाहिँ प्रश्नहरू चाहिँ हाम्रो मनमा उब्जियो।
जस्तो कि अब त कलेजो खराब भयो र अब ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँलाई कहिले त्यहाँ डाक्टरले भन्नुभयो, त्यसपछि तपाईँहरूको कसरी सल्लाह भयो अब दिनुपर्छ, आफ्नो बाबुलाई बचाउनुपर्छ भन्ने कुराहरू चाहिँ?
हामी त्यहाँ पुगेको 7 दिनमा उहाँहरूले चाहिँ भन्नुभयो कि अब चाहिँ औषधिले उपचार सम्भव छैन, कलेजो खराब भइसकेको छ, अब तपाईँहरूले चाहिँ ट्रान्सप्लान्टको कुनै विकल्प छैन भनेर चाहिँ हामीलाई पुगेको एक हप्तामा त्यहाँ चाहिँ भनिसकेको थियो। अनि त्यो भन्दाखेरि चाहिँ उहाँहरूले अब चाहिँ कन्डिसन पनि खराब भइरहेको कारणले गर्दाखेरि धेरै दिन चाहिँ हामी बचाउन पनि सक्दैनौँ, तपाईँहरूले चाहिँ छिटो गर्नुपर्ने हुन्छ, कलेजो ट्रान्सप्लान्टको विकल्प छैन भन्दाखेरि अब बुझ्ने बेला चाहिँ उहाँहरूले चाहिँ खर्चको पनि एउटा के के हुनसक्छ त भन्दा उहाँहरूले चाहिँ एकदम ट्रान्सप्लान्ट पछिको अवस्था हेरेर चाहिँ थाहा हुन्छ, तर अहिलेको लागि 60-70 लाखभन्दा माथि 1 करोडको हाराहारीमा हामीले खर्चको अनुमान गरेका छौँ र त्यो पछिको त्योभन्दा माथि पनि हुनसक्छ, जस्तै सानो बच्चा छ, इन्फेक्सन हुनसक्छ, यो कन्डिसन पनि खराब छ होइन, त्यो पछिको कन्डिसनले चाहिँ बताउँछ। तर तपाईँहरूले त्यो किसिमले म्यानेज गर्नुपर्छ भनेपछि हामी त त्यत्रो चाहिँ ट्रान्सप्लान्ट नै गर्नुपर्छ भन्ने थाहा पनि थिएन हामीलाई होइन, त्यत्रो अब सुनेकै कुरा कहिलेकाहीँ अब सुने आधारमा हुन्छ भन्ने मात्रै थाहा भयो, त्यो अब के हो प्राविधिक कुरा पनि नलेज छैन। अनि त्योपछि चाहिँ आफूलाई चाहिँ पहिलो पटक पर्दाखेरि आफूलाई एकदम चाहिँ कस्तो के गर्ने भन्ने खालको चाहिँ डिसिजन नलिने अवस्थामा पुग्यौँ। अब फेरि उहाँहरूले कस्तो भने 22,50,000 भारु सुरुमै जम्मा गर्नुपर्छ भनेको थियो। अनि त्यो भन्दाखेरि पनि अब 81 हामी त यहीँ टिचिङमै अनि त्योपछि चाहिँ हेम्स अस्पतालमै ऋणमा डुबिसकेका छौँ यहीँ उपचार गर्दाखेरि।
छाउरामा।
अब त्यो त्यति ठुलो रकम 4-5 दिनमा कहाँबाट चाहिँ म्यानेज गर्ने भन्ने खालको कुरा आयो। अब के गर्ने भन्दाखेरि सबैले ल ठिकै छ नि त, त्यो यदि गर्नुहुन्छ भने हामी पनि सपोर्ट गर्छौँ भन्ने खालले अभियन्ताहरू अनि चाहिँ आफन्तहरू इष्टमित्रहरू सबैले चाहिँ भनेको कारणले गर्दाखेरि हामी अगाडि बढ्ने निधो गऱ्यौँ। अनि कलेजो दिनको लागि पनि उहाँहरूले के भन्नुभयो भने आमा र बुवा बाहेक चाहिँ कलेजो अरूले दिन मिल्दैन, आफन्त अब आफ्नै दाजुभाइ भएपछि त्यो अलग कुरा हो, उहाँहरूको हेर्न सकिन्छ, तर हामीले चाहिँ आमा र बुवाको मात्रै कलेजो दिन मिल्छ। सानो बच्चा भएको कारणले गर्दाखेरि अरूको कलेजो डिएनए मिलेको कारणले गर्दाखेरि आमा बुवाको एक्सेप्ट गर्न सक्छ, नभए कन्डिसन खराब भएको कारणले अरूको पनि एक्सेप्ट गर्न गाह्रो हुन्छ भनिसकेपछि अब आमा र बुवाको मात्रै विकल्प रह्यो त्यहाँ कलेजो दिनको लागि। फेरि आमा कस्तो भने आमाको चाहिँ बच्चा जन्मिँदाखेरि अपरेसन भएको कारणले गर्दाखेरि 1-1.5 महिना मात्रै भएको थियो त्यति बेला, अनि त्यो छोटो समयमा अनि चाहिँ दुईवटा अपरेसन गर्न नमिल्ने खालको कुरा आयो। डाक्टरकै सुझाव अनुसार उहाँले फेरि बुवा मात्रै विकल्प हुनुहुन्छ भनिसकेपछि मैले कलेजोको लागि ल ठिकै छ नि त, म त तयार छु भनेर चेक जाँच गराउँदाखेरि चाहिँ मेरो पनि टेस्टिङ गर्नुपऱ्यो। उहाँहरूले चाहिँ के कलेजो पनि सबैको दिन मिल्ने खालको अथवा नदिन मिल्ने खालको भन्ने हुँदो रहेछ, कसैको चाहिँ अलि लाम्चो आकारको, कसैको चाहिँ अलि छोटोको, त्यो काट्न मिल्छ कि मिल्दैन। अनि चाहिँ होल बडी चेक गराउँदाखेरि चाहिँ त्यो चाहिँ स्वस्थ छ कि छैन दिने मान्छे पनि भन्ने हिसाबले मेरो पनि टेस्टिङ गरेर 5-6 दिनमा त्यो टेस्टिङ सकिएको थियो र कलेजो दिन मिल्छ भन्ने खालको कुरा भयो र हामी कलेजो दिन तयार भयौँ। र अब त्यो बिचमा फेरि यता कागजपत्र पनि मिलाउनु पर्ने अवस्था आयो। अनि नेपाल सरकारको अनुमति र भारत सरकारको अनुमति नभइकन अब ट्रान्सप्लान्ट नै नगर्नु मिल्ने खालको कुरा आइसक्यो। भनेपछि कलेजो चाहिँ दिन मिल्ने छ कि छैन भन्ने एउटा चेक जाँच गर्नुपर्ने अवस्था, उता पैसा चाहिँ सुरुमै 22,50,000 भारतीय आइसी पैसा भनेको छ, यता कागजपत्र मिलाउन त्यत्तिकै चाहिँ टाइम लाग्ने देखिन्छ, वडादेखि लिएर मन्त्रालय दिल्ली दूतावासहरू धाउनु पर्दाखेरि फेरि सक्कली कागज मागिरहेछ जसले पनि भने त्यो अवस्था नै प्रक्रिया पुरा गर्न जाँदाखेरि चाहिँ 12-15 दिन लाग्ने अवस्था देखियो। अब प्रक्रियाकै लागि किन पछि हट्ने त भन्ने हिसाबले मैले प्रक्रिया बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो प्रक्रिया यही हो, योभन्दा अर्को विकल्प छैन भनेर उहाँहरूले भन्नुभयो। मैले त त्यहाँको अस्पतालमा के पनि भनेको थियो भने ठिक छ, म आफ्नो छोरा हो कि होइन भन्ने तपाईँहरूले जेनेटिक टेस्ट अथवा चाहिँ त्यस्तो गर्न सक्नुहुन्छ, त्यो ब्लड टेस्टबाट पनि थाहा हुन्छ। तपाईँहरूले मलाई कागज बनाउन अप्ठ्यारो भयो, तपाईँहरूले मेरो जुनसुकै सहमति लिए पनि म सहमति दिन चाहन्छु, तपाईँहरू बरु ओरिजिनल डकुमेन्टहरू राख्नुहोस्, मलाई चाहिँ अपरेसन गरिदिनुहोस् भनेको थिएँ। अस्पतालले चाहिँ मानेन त्यो कुरा।
हामी डकुमेन्ट छैन भनेपछि अब बचाउनु चाहिँ सकिँदैन, तपाईँहरूले डकुमेन्टको विकल्प छैन भनेपछि मैले आफन्तहरूलाई भनेर ठाउँ ठाउँमा डकुमेन्ट बनाउन लगाएँ होइन। अनि त्यो डकुमेन्ट बनाउँदाखेरि पनि यति चाहिँ अप्ठ्यारो अवस्था आयो होइन। हरेक ठाउँको डकुमेन्ट सक्कली पुग्नुपर्ने, त्यो पुगिसकेपछि अर्को प्रक्रिया मात्रै फेरि मात्रै सञ्चालन, जस्तै ओडाको नआइकन जिल्ला प्रशासनको बन्ने भएन, प्रशासनको नआइकन स्वास्थ्य मन्त्रालय के अरे नेपाल मेडिकल बोर्डको बनेन, नेपाल मेडिकल बोर्डको चाहिँ नआइकन स्वास्थ्य मन्त्रालयले बनाउँदै त्यो प्रक्रियागत आउनुपर्ने भएकोले पनि टाइम लाग्ने जस्तो देखियो। र अनि त्यो बिचमा चाहिँ एकदमै ठुलो कुरा उतातिर चाहिँ अपरेसन गरेर चाहिँ एउटा श्रीमती अब सुत्केरीको स्याहार पाउने ठाउँमा आफै चाहिँ अपरेसनको पीडाले तर्फिरहेछन्, उता बाबुलाई चाहिँ 5-7 दिन मात्रै बचाउन सकिन्छ भनिरहेछ, यता कागजको अप्ठ्यारो, उता चाहिँ पैसा जुटाउनु पर्ने, यो ठुलो चुनौती आएको थियो त्यति बेला। म अब पछाडि हट्नुपर्छ कि भन्ने खालको कुरा पनि, तर पछाडि कसरी हट्ने भन्ने भयो। एउटा बालकलाई जन्म दिइसकेपछि उसलाई चाहिँ त्यो मर्न त कसैले हेर्न सक्दैन होला सायद, मैले पनि त्यो सक्न हेर्ने कुरा भएन। अनि पछाडि हट्नुभन्दा अगाडि बढ्नुपर्छ भन्ने हिसाबले नै हामी त्यो डकुमेन्ट र अनि त्यो पैसा चाहिँ 8-10 दिन लाग्यो त्यो जम्मा हुन। त्यति बेलासम्म भेन्टिलेटरमा राखेर बाबुको उपचार भइरहेको थियो। अनि त्यो सबै कागज पुगिसकेपछि त्यहाँको तामिल सरकारसँग चाहिँ सम्झौता गर्नको लागि 3 पक्षीय, त्यहाँको तामिल सरकार, अस्पतालको पक्ष र हामी 3 पक्षीय चाहिँ सम्झौता भएर 3 दिनपछि चाहिँ हामीलाई चाहिँ डेट दिएको थियो, अपरेसनको डेट। अनि अपरेसन हामी चाहिँ 3 दिनपछि चाहिँ अपरेसन थिएटरभित्र मैले छिरिसकेपछि सबै चाहिँ जिम्मेवारी चाहिँ श्रीमतीले चाहिँ सम्हालिन् र म पनि चाहिँ त्यो अपरेसन गरिसकेपछि 7 दिन आइसियुमा बस्नु पर्यो। र अनि त्यो पछिको 7 दिनसम्म मैले अब बाबुलाई पनि हेर्न मिल्ने अवस्थामा थिएन, मेरो आफ्नै पेनिङहरू अनि चाहिँ थियो, म हिँड्न सक्ने अवस्थामा थिएन र अनि 7 दिनसम्म हेर्न सकेन। अनि त्योपछि 7 दिनपछि चाहिँ मलाई व्हिलचेयरमा लगेर बाबुलाई भेट्न लगाएको थियो। त्यति बेला पनि कस्तो भने अब त्यो बाबुलाई चाहिँ कुनै ठाउँमा चाहिँ त्यो सानो उस्तै पनि जन्मिँदाखेरि 2200 ग्राम मात्रै जन्मेको थियो। अब त्यो बच्चा 2 महिनाको 2200 ग्राम कति चाहिँ सानो होला होइन। त्यो पनि अब सबै तारहरूले गर्दाखेरि, पाइपहरू लगाएको कारणले गर्दाखेरि कुनै हेर्न सक्ने अवस्थामा थिएन। अब मलाई चाहिँ आफ्नो पेनिङभन्दा पनि बाबु कस्तो होला, के होला, के भइरह होला भन्ने बढी चासो हुन्थ्यो। अनि त्योपछि 7 दिनपछि मात्रै मलाई टाढाबाट चाहिँ भेट्न दिएको थियो। अनि त्योपछि 7 दिनपछि मलाई चाहिँ 13 दिनमा चाहिँ नर्मल वार्डमा लगिसकेपछि फेरि मैले भेटेको थिएँ। उतिखेर पनि भेन्टिलेटरमै थियो बाबु त। 18-20 दिनपछि मात्रै भेन्टिलेटरबाट निकालेर त्यो सेन्सिटिभ आइसियु भन्ने रहेछ, भनेको अलि जटिल खालको बिरामीहरूलाई त्योभन्दा आइसियुभन्दा माथिको एउटा सेन्सिटिभ आइसियु, सबै सेवा सुविधा भएको आइसियुमा चाहिँ बाबुलाई राखेर फेरि नर्मल आइसियुमा चाहिँ सार्दाखेरि चाहिँ अलि नजिकबाट भेट्ने मौका पाएको थिएँ। उतिखेर चाहिँ अलि आँखा खोल्ने खालको भएको थियो।
मैले अगाडि पनि भनेको थिएँ होइन, आफ्नो सन्तान बाबुआमाको लागि मुटु कलेजो बराबर हुन्। आज तिनै बाबु जसले आफ्नो छोरालाई बचाउनको लागि आफ्नै मुटु कलेजो चिरेर दिएका छन् भनेको थिएँ होइन। सबैले यो समाचार हेरिसकेपछि सबैका आँखा एकदमै रसाएका हुनुपर्छ, किनभने त्यो टाइटलले पनि आफ्नो छोरालाई होइन कलेजो दिएर बचाए बाबुले भन्दाखेरि तपाईँहरूले यो समयमा होइन बाबु बच्चा जन्मिदेखि लिएर अहिले यहाँसम्म आइपुग्दाखेरि निकै दुःख कष्ट भोग्नु पऱ्यो तपाईँहरूले।
त्यही त, अब डक्टरले पनि त्यो अपरेसन गरिसकेपछि मेरो लागि दक्षिण एसियाको पहिलो केस हो भनेको थियो। त्यो डक्टरले चाहिँ एकदम चाहिँ 38 कति लगभग 3-4 हजार केस मैले नै आफैले अपरेसन गरिसकेको छु भन्दै हुनुहुन्थ्यो उहाँहरूले। तर यो मेरो दक्षिण एसियाको पहिलो अहिलेसम्म अपरेसन गरेको जटिल केस, किन पनि जटिल भन्दै हुनुहुन्थ्यो उहाँले भने 2200 ग्रामको पहिलो बच्चाले चाहिँ ट्रान्सप्लान्ट चाहिँ उसले एनेस्थेसियादेखि लिएर बेहोस गर्ने कुराहरूदेखि लिएर 12 घन्टा त बेहोस गरेर अपरेसन हुन्छ, त्यो उसले थेग्न सक्छ कि सक्दैन त्यति छोटो उमेरमा त्यति वेटको बच्चाले भन्ने कुरा एउटा जटिल कुरा थियो। दोस्रो कुरा भनेको अब त्यो लास्ट स्टेजमा पुगेको बच्चाले अब आएर चाहिँ कभर गर्न सक्छ कि सक्दैन भन्ने अर्को कुरा। यो सबै कुराले गर्दाखेरि चाहिँ मैले अहिलेसम्म गरेको अपरेसन र मैले थाहा पाएअनुसार दक्षिण एसियामै पहिलो अपरेसन हो, यो सक्सेस भयो, म यसको लागि म आफै खुसी छु भनेर डक्टरले पनि भनेको थियो। अब यति चुनौती एउटा दक्षिण एसियामा पहिलो चाहिँ केस मैले चाहिँ आफूले फेस गर्नु पर्दाखेरि र त्यो बिचको जुन मेरो चाहिँ चुनौतीहरू छ, त्यो चुनौतीहरू मसँग आउँदाखेरि चाहिँ पक्कै पनि हामी एकदम अत्तालिएको अवस्थामा अनि एकदम तनावको अवस्थामा चाहिँ थियौँ। र मानवसँग समस्या आइसकेपछि सङ्घर्ष जीवन हो होइन, सङ्घर्ष नभइकन मान्छेको जीवन पनि त चाहिँ एउटा मजेदार छैन। त्यो सङ्घर्ष पनि एउटा भोग्न सक्नु पनि चाहिँ एउटा मानवीयता हो भन्ने हिसाबले हामीले त्यो सङ्घर्षको सामना गऱ्यौँ। अझै पनि त्यो चिजबाट मैले माथि उठ्न सकेको छैन। आफ्नो चाहिँ घर जग्गा अनि आफ्नो साथीभाइ इष्टमित्र आफन्तलाई सबैलाई गुहारेर 50-60 लाख रुपियाँ चाहिँ अस्पतालमा बुझाइसकेको छु। अस्पतालले चाहिँ किस्ताबन्दीमा दिने व्यवस्था मिलाएको छ र अझै पनि 50-60 लाख रुपियाँ दिन बाँकी छ त्यहाँ होइन। यो पैसाले पनि मेरो बच्चाको अब उहाँहरूले एक महिनाभित्रमा चाहिँ डिस्चार्ज गर्ने भनेको छ, तर त्यो डिस्चार्जभन्दा पहिला पैसा तिर्नुपर्ने अवस्था छ। म एउटा सञ्चारकर्मी भएको नाताले पनि नेपालमा गएर अब यो पैसा चाहिँ अन्य कुनै विकल्प र बाटो नभइसकेपछि एउटा ठुलो विशाल मन भएको छाती भएको चाहिँ नेपालीहरूसँग चाहिँ पुगेर एउटा सहयोग मागौँ र उहाँहरूले चाहिँ सहयोग गरेपछि चाहिँ पक्कै पनि म चाहिँ आफ्नो नर्मल जिन्दगीमा फर्किन सक्छु भनेरै म आफ्नो चाहिँ रेस्ट टाइममा अहिले पनि डक्टरले 6 महिना रेस्ट गर्न भनेको छ।
पक्कै पनि तपाईँ आफै पनि सञ्चारकर्मी हुनुहुन्छ होइन, अरूका समस्याहरू सञ्चार मार्फत देखाउँदै गर्दाखेरि आज आफूलाई नै समस्या परेको छ तपाईँलाई होइन। पक्कै पनि देश विदेशमा रहेका सम्पूर्ण नेपाली मनहरूले तपाईँको समस्या बुझ्नुहुनेछ र सकेसम्म उहाँहरूले तपाईँको लागि केही रकमहरू जुटाउनुहुनेछ, त्यो अपेक्षा हामी पनि लिइरहेका छौँ। तपाईँले आफ्नो श्रीमतीलाई चाहिँ कसरी सम्झाउनु भयो त्यो समयमा चाहिँ?
अब श्रीमती चाहिँ अब सम्झाउने कुरा त एउटा कस्तो हो भने त्यो विषयमा म आफै चाहिँ सम्हालिन नसकेको अवस्थामा श्रीमतीलाई सम्झाउनु त अब त्यो जटिल विषय थियो। अब सम्झाउने भनेको त्यो शब्दले काम गर्न सक्ने अवस्थामा चाहिँ थिएन कि, जस्तै सम्झाउनु भनेको त कुनै कन्भेन्सियल हिसाबले शब्द बोल्ने हो, त्यो शब्द चाहिँ त्यहाँ चाहिँ कुनै काम गर्ने अवस्थामा थिएन। साँच्चै पनि अब त्यति समस्या परेको बेला एउटा शब्दले चाहिँ काम नगर्ने अवस्थामा मैले सम्झाउनु भन्दा पनि सँगै भएको हिसाबले के राहत चाहिँ उसलाई चाहिँ मैले दिने प्रयास गरेको हो। तर ऊ चाहिँ सम्झाउनुभन्दा त्यो अवस्थामा आफै डिप्रेसनमा जाने, आफै चाहिँ एउटा चाहिँ अनकन्सियस हुने अवस्थामा चाहिँ पुगिसकेकी थिइन्। र अब बाबुले चाहिँ ट्रान्सप्लान्ट पछि केही अहिले सुधार भइरहेको कारणले गर्दाखेरि चाहिँ श्रीमतीले आफ्नो होप चाहिँ आशा चाहिँ उसलाई पनि पलाएको छ, मलाई पनि त्यो आशा पलाएको छ। र अझै पनि हामी अस्पतालमै भएको कारणले गर्दाखेरि पूर्ण रूपमा निको नभइसकेको कारणले गर्दाखेरि अझै पनि के हुन्छ कस्तो हुन्छ भन्ने डरमै छौँ होइन। तर पनि अब डक्टरले नर्मल वार्डमा चाहिँ उपचार गरिरहेको कारण र पहिलाभन्दा केही आँखा खोलेर चाहिँ हेर्न थालेकोले छोराले चाहिँ अब नयाँ जीवन पाउला र हामी चाहिँ त्यो चाहिँ एउटा खुसीमा रमाउन पाउला भन्ने आशामा चाहिँ बसिरहेका छौँ। र श्रीमती आफै एजुकेटेड भएर पनि त्यो कुराहरू बुझिरह होला, उसलाई चाहिँ सम्झाइरहेको कारणले गर्दाखेरि उसले बुझ्छ होला भन्ने मेरो आशा हो। तर यो विषयमा उसले चाहिँ गरेको धैर्यता, उसले देखाएको साहसप्रति पनि म आफै गौरव छु होइन। किनकि एउटा श्रीमतीले आफ्नो बच्चा आफ्नो काखमा खेलाउने बेला, आफूले चाहिँ माया दिने बेला, जुन कोख आमाको पाउनुपर्ने त्यो बेला चाहिँ आइसियुमा चाहिँ लडिरहेको बच्चालाई चाहिँ सँग जुधेर चाहिँ एउटा उपचार गराइरहेछ भने त्यो महान श्रीमती हो मेरो। यसलाई पनि म धन्यवाद दिन चाहन्छु।
यो समयमा तपाईँहरू कैयौँ दिन कैयौँ रातहरू भोकै पनि बस्नुभयो होला आफ्नो बच्चाको लागि होइन, त्यस्तो कुनै दिन सम्झिन चाहनुहुन्छ?
भोक निदको कुरा छोडिदिनुहोस्, म 6 महिना चाहिँ मलाई चाहिँ सुतेको र खाएको कुनै चाहिँ पल र अनि म भोक र निद भन्ने चिज चाहिँ यो 6 महिनाले मलाई छोएन होइन। कति ग्यालरीमा सुतियो, कति चाहिँ आफ्नै के अरे हस्पिटलकै कुर्सीमा बसियो, कति रात सुतिएन, कति भोकहरू चाहिँ लागेन। यो भोक र निद भन्ने कुरा चाहिँ गौण भएर बस्यो कि बाँच्नु मात्रै पर्यो होइन। मेरो आफ्नै वेट पनि 72 किलोबाट घटेर 62 किलोमा आएको थियो होइन, 10 किलो चाहिँ त्यही बिचमा घट्यो। भनेपछि त्यो भोक र निदले चाहिँ छोएन क्या यो बिचमा चाहिँ यति ठुलो समस्या आइसकेपछि।
एकदमै प्रशंसायुक्त काम हो तपाईँहरूले जुन गर्नुभएको छ होइन, आफ्नो सन्तानलाई कलेजो दिएर बचाउनु भएको छ, अनेकन दुःख कष्टहरू पार गर्दै यहाँसम्म आइपुग्नु भएको छ। केही हदसम्म तपाईँहरूलाई आर्थिक रूपमा चाहिँ अलिकति समस्या परेको छ होइन, यसलाई पनि अब बिस्तारै सबै अभियानहरू चलाएर होइन, सहयोगी मनहरूले हातहरू अगाडि बढाएर यो समस्या टरोस् हामी पनि कामना गर्छौँ। तपाईँको छोराको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छौँ। अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ आफ्ना तपाईँलाई हेरेर बसिरहेका सम्पूर्ण दर्शकहरूलाई?
म अब सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहन्छु भने मैले भोगेको समस्या कसैले पनि भोग्न नपरोस्। सबभन्दा पहिला त म यो समस्या होइन, अहिले जुन मेरो समस्या चाहिँ भोगिरहेको समस्या कसैले पनि यो म भगवान्सँग प्रार्थना गर्न चाहन्छु, यति ठुलो समस्या बरु मलाई चाहिँ समस्या आओस् ठिक छ, श्रीमतीलाई समस्या आओस् ठिक छ, तर बच्चाहरूलाई पनि यो आमा र बुवाले जसको बच्चा छ त्यो आमा र बुवाले यो फिलिङ चाहिँ, मेरो फिलिङ चाहिँ बुझ्नुहुनेछ होइन, त्यो पीडा के हो भन्ने कुरा उहाँहरूले बुझ्नुहुनेछ होइन। र यो चाहिँ समस्या कसैले भोग्न नपरोस्, कसैको बच्चालाई पनि कुनै पनि समस्या नआओस् भन्न चाहन्छु म, यो पहिलो कुरा त। अब सेकेन्ड कुरा भनेको अहिले मेरो डिस्चार्ज चाहिँ पैसा नभएर रोकिने अवस्था पुगिरहेको छ। मैले सबै चाहिँ आफूले चाहिँ क्षमताले भ्याउनेसम्म चाहिँ सबै पैसा तिरेर अब डिस्चार्ज हुने बेलामा मैले केही पैसा नतिर्न सक्ने अवस्था आएको छ। र यति ठुलो विशाल मन भएका नेपालीहरूले, थुप्रै नेपालीहरू जति पीडित हुनुहुन्छ उहाँहरूलाई सहयोग गरेको पनि देखिरहेको छ होइन। उहाँहरूले गरेको सहयोगले थुप्रै नेपालीहरूको ज्यान बचेको छ, थुप्रैले नयाँ जीवन पाएको छ। त्यो अवस्थामा म पनि पुगेको कारणले गर्दाखेरि उहाँहरूले यो मेरो भिडियो हेरिसकेपछि पक्कै पनि उहाँहरूको मन सहयोग गर्ने मन चाहिँ मप्रति पनि समर्पित हुनेछ र तपाईँहरूको सहयोगले गर्दाखेरि हामी तिनजनाको ज्यान नयाँ एउटा जीवन पाउनेछ र हामी पनि तपाईँहरूसँग त्यो खुसीको पल साट्नको लागि तयार छौँ र त्यो छिट्टै त्यो पलको लागि हामी प्रतीक्षारत छौँ भन्दै तपाईँहरूको सहयोगी मनको लागि म प्रतीक्षामा छु र तपाईँहरू सहयोग गर्न हुनेछ भन्ने।
जाँदा जाँदै हजुरको सम्पर्क नम्बर पनि भनिदिनुहोस् न।
मैले चाहिँ मेरो अनलाइन खबरमा चाहिँ मेरो स्टोरी आएको थियो, मेरो अनलाइन खबरबाट पनि उहाँहरूले लिन सक्नुहुन्छ, त्यसमा छ होइन। धेरैजनासँग त्यो चाहिँ पुगिसकेको छ त्यो समाचार। र यो यहाँ हेरिरहनु भएको सम्पूर्णलाई पनि म मेरो सम्पर्क होइन, मेरो पुरा नाम महेशप्रसाद अवस्थी, हाल म काठमाडौँमा छु र तपाईँहरूले 9848844203 र 9858752099, 9858752099मा सम्पर्क गरेर पनि मलाई डाइरेक्ट चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ।
हुन्छ, यहाँको समयको लागि हामी धन्यवाद दिन चाहन्छौँ।
यहाँलाई पनि मलाई चाहिँ दुई कुरा राख्ने मौका दिनुभयो यो पीडाको घडीमा, र तपाईँहरूलाई पनि, तपाईँ सम्पूर्ण परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।